प्रधानमन्त्रीज्यूले भैँसी पनि ब्यायो, दूध पनि दियो भन्नुहुन्थ्यो। सभाध्यक्षज्यू, भैँसी कस्तो ब्यायो, दूध को कोलाई पुग्यो? सभाध्यक्षज्यू, सिंहदरबारभित्र मात्रै त्यो भैँसीको दूध पुग्न गएको छ। सम्माननीय अध्यक्षज्यू, संविधान निर्माणसँगै सबै तहको निर्वाचन सम्पन्न गरेर अत्यन्त उत्साहका साथ संसदको शपथ खान पनि नभ्याएर प्रचण्ड बहुमतका आधारमा सरकार निर्माण भएको आज ठिक एक वर्ष पुगेको छ। थुप्रै वाह वाह र शुभकामनाको चाङमा उभिएर बनेको सरकारले म सभा अध्यक्ष मार्फत सोध्न चाहन्छु, नेपाली जनताको आमूल परिवर्तन, दैनिकी परिवर्तन गर्नको लागि के त्यस्ता उपलब्धिहरू हासिल गर्न सक्यो? म सरकारसँग प्रश्न गर्न चाहन्छु। सभा अध्यक्षज्यू, सरकार निर्माण हुँदै गर्दा भ्रष्टाचारको शून्य सहनशीलता, दण्डहीनताको अन्त्य, शान्ति सुरक्षाका कुराहरू आदर्शका रूपमा लिएको थियो। आफूलाई सर्वहारा र गरिबको पार्टी भन्ने प्रगतिशीलको मिठो नारा लगाउने सरकार शान्ति सुरक्षाका कुराहरू निर्मला बलात्कारपछि हत्या, एक हप्तापछि हामी हत्याराको सार्वजनिक गर्छौँ भन्ने सरकारलाई म सोध्न चाहन्छु, सरकारको एक हप्ता कति दिनको हुन्छ? किन अझै निर्मलाको हत्याराहरू पत्ता लाग्न सकेका छैनन्? कैयौँ निर्मला जस्तै महिलाहरू बलात्कारपछि हत्या हुने घटनाहरू अझै चलिरहेको छ। सरकारको उपलब्धि प्रधानमन्त्रीले स्वयं सम्झौता गर्ने, चिकित्सा स्वास्थ्य विधेयकलाई मार्शल लगाएर पास गर्ने बहुमतको आधारमा सरकारको उपलब्धि त्यही हो। सभा अध्यक्षज्यू, सत्तारूढ दलकै अध्यक्षज्यूले आफ्नो चाहना र व्यक्तिगत स्वार्थ पुरा भएन भने फेरि युद्धमा फर्किने धम्की दिने, यही हो सभामा अध्यक्षज्यू सरकारको सफलता। सिन्डिकेट कहाँ पुगेको छ सभा अध्यक्षज्यू? त्यसै गरेर सातवटा प्रदेशहरूले हामीले अधिकार पाएनौँ भनेर मुख्यमन्त्रीहरू रोइ कराई गरिरहेको बेला सुरक्षा सिडिएको मातहतमा लिएर जुन सङ्घीयताको मर्म अनुरूप नभएर केन्द्रीकृत सुरक्षा प्रणालीलाई अगाडि बढाउनु, यही हो सरकारको सफलता। त्यसै गरी संसदीय समितिभित्रको उपसमितिले वाइट बडी जहाज खरिद प्रकरणमा उपसमितिले घोटाला भयो भनेर त्यहाँ उपसमितिले छानबिन समितिले दिएको रिपोर्टलाई छलेर फेरि छुट्टै सरकारले समिति गठन गर्नु, संसदीय प्रणालीभित्र संसदभित्रको नाङ्गो प्रहार, यही हो सरकारको सफलता। दण्डहीनता, सुनकाण्ड, के अरे या सिन्डिकेट, यातायातका सिन्डिकेट कुरा नारामा मात्र भए सुरक्षाहरू हुन सकेनन्। सरकार काण्डै काण्डमा मुछिएको छ सभा अध्यक्षज्यू। त्यसैले यतिखेर सुखी नेपाल, समृद्ध नेपाली भन्ने चाहना एउटा भाषणमा मात्र सीमित हुन पुगेको छ। हिजो मात्रै प्रधानमन्त्रीज्यूले भैँसी पनि ब्यायो, दूध पनि दियो भन्नुहुन्थ्यो। सभा अध्यक्षज्यू, भैँसी कस्तो ब्यायो, दूध को कोलाई पुग्यो? सभा अध्यक्षज्यू, सिंहदरबारभित्र मात्रै त्यो भैँसीको दूध पुग्न गएको छ। त्यसैले सम्मानित सभा मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, एक वर्षभित्र सरकारले सुखी नेपाली, समृद्ध नेपाल र नेपाललाई आर्थिक रूपमा मजबुत बनाउन, नेपाललाई आर्थिक रूपमा विकासको नयाँ आयाम छर्न के त्यस्ता उपलब्धि गर्यो सरकारले, यही हो गर्यो भनेर भन्न सक्नुपर्छ। सभाध्यक्ष महोदय, अहिले नेपाली जनताको जीवनस्तरमा खासै परिवर्तन आउन सकेको छैन। अहिले महँगी, भ्रष्टाचार, अनियमितता, दण्डहीनताले सगरमाथा चुमेको छ। सभाध्यक्षज्यू, म सभाध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय।